महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसकी एक छात्रामाथि कुटपिट भएको भन्दै स्वतन्त्र विद्यार्थी युनियन सोबिउ कार्यालयमा तालाबन्दी गरिएको छ। मंगलबार नेविसंघ निकटका सोबिउ उपसभापति सुलभ बस्नेत, सचिव सुदीक्षा थापा मगर, पूर्व सोबिउ सचिव सनिम ठकुरीको बहकाव तथा निर्देशनमा आएर नेविसंघका निकट नेताहरूद्वारा बीएससी अध्ययनरत छात्रा रत्ना राजवंशीमाथि कुटपिट भएको भन्दै बुधबार तालाबन्दी गरिएको जनाइएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
डर, धम्की र दुर्व्यवहारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको भन्दै विद्यार्थीले प्रेस विज्ञप्ति प्रकाशित गरेका छन्। हामीमाथि भएको दुर्व्यवहारको हामीसँग यथेष्ट प्रमाण, अडियो र भिडियो क्लिप समेत रहेको र सम्बन्धित निकायले माग गरेको खण्डमा उपलब्ध गराउँदछौँ। क्याम्पस हाताभित्र हात हतियार प्रयोग गरी क्याम्पसकै सोभियो चुनावदेखि नै पुरानै रवैया फेरि दोहोर्याएर हालका सोभियो अध्यक्ष रोहित यादव सहित सोभियो सदस्य गौतम मण्डल र आम विद्यार्थी रमेश यादवलाई फसाउने र बदनाम गर्ने हिजोको कुकृत्यहरू गरेको प्रश्न छ, विज्ञप्तिमा जनाइएको छ। क्याम्पसलाई बदनाम गर्ने र सोबिउलाई समेत बदनाम गर्नेलाई कारबाही हुनुपर्छ, नभए शैक्षिक हडताल समेत गरिने विज्ञप्तिमा उल्लेख छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।